सोनादा बजारमा रहेको ग्रामीण पुस्तकालयमा आज सामाजिक सुधारक अनि आधुनिक भारतीय समाजका जन्मदाता राजा राममोहन रायको जन्म जयन्ती भव्य रूपमा पालन गरियो। केवल नारायण प्रधानको अध्यक्षतामा पालन गरिएको राजा राममोहन रायको जन्म जयन्ती कार्यक्रममा सोनादा ग्रामीण पुस्तकालय सदस्यहरूको उपस्थितिमा केवल नारायण प्रधानको बाहुलीबाट राजा राममोहन रायको प्रतिकृतिमा दीप प्रज्वलन गर्दै गजलकार लोचन ब्लोनले धूप बालेर प्रतिकृतिमा खदामाला लगाइदियो। कार्यक्रममा उपस्थित सबैले राजा राममोहन रायको तस्बिरमा खदामाला लगाउँदै वक्ताहरूले सोनादा ग्रामीण पुस्तकालयको कार्यहरूप्रति सराहना गर्दै ग्रामीण पुस्तकालयले प्रत्येक पर्व अनि साहित्यिक कार्यक्रमहरू गर्दै आइरहेको जनाउँदै वर्तमान समयमा पाठकहरूलाई पुस्तकालयप्रति चासो दिन यस सोनादा ग्रामीण पुस्तकालयले प्रत्येक कार्यक्रमहरू अनि विभिन्न पर्वहरू आफ्ना सदस्यहरूलाई भेला गरेर भए तापनि पालन गरेकोमा सबैले गर्वबोध गरे। सोनादा ग्रामीण पुस्तकालय प्रभारी दोर्जी शेर्पाले सञ्चालन गरेको कार्यक्रममा केवल नारायण प्रधान, सुरतरङ संगीत महाविद्यालयका प्राचार्य देवकुमार प्रधान, इन्द्र प्रधान, कवि एवं गजलकार लोचन ब्लोन, अमित राई, पत्रकार सञ्जीव मोहरा, तिलक कुमार राई, दोर्जे शेर्पा, सुमन सेवा, बिरबल छेत्रीको विशेष उपस्थिति रहेको थियो।
नमस्कार, म दोर्जे शेर्पा, सोनादा ग्रामीण पुस्तकालयको इन्चार्ज र आज 22 मई 2019को दिन हाम्रो राजा राममोहन रायको एउटा जन्म दिवस भएको हुनाले हामीले यसरी नै प्रत्येक वर्ष उहाँको जन्मदिवस मनाउँदै आइरहेछौँ र यस वर्ष पनि हामीले हाम्रो सदस्यहरू अनि भूतपूर्व हाम्रो उपसभापति श्री केवलनारायण प्रधानज्यूको सभापतित्वमा हामीले यस वर्ष पनि राजा राममोहन रायको जन्म दिवस राम्रोसँग पालन गरेको जानकारी गराउँदछु। र हामीले प्रत्येक वर्ष यसरी नै लाइब्रेरीले प्रत्येक वर्ष जन्मदिवसहरू मनाउँदै आएका छौँ र जस्ती मात्रामा हामीले कवि रविन्द्रनाथ टेगोरको जन्मदिवस पनि मनाएका छौँ र आउने भविष्यमा हाम्रो लाइब्रेरीले भानुभक्तको जन्म जयन्ती पनि एकदमै भव्य रूपमा मनाउने कमिटीद्वारा तय गरेका छौँ र हामीले यसतर्फ पनि अब भविष्यमा एकदमै राम्रो प्रत्येक स्कुलहरूलाई बोलाएर एउटा कम्पिटिसन गराएर भानु जयन्ती मनाउने तय गरेको छौँ।